मैले सोचेको थिएँ आज यसभन्दा अगाडि भएका बजेटको बारेमा बृहत गहन छलफल होला। यो बजेट कहाँ कहाँ खर्च भयो, कति खर्च हुन सकेन, भएको कामको मूल्याङ्कन कसरी गर्ने, अनुगमन कसरी भयो भन्ने सवालमा केही कुराहरू उठ्छन् जस्तो मलाई लागेको थियो। तर आज त्यो विषय आन्तर भएर अन्यत्र मोडियो। त्यस कारणले किन त्यस्तो भयो त भन्दाखेरि हामीमा बुझाइको कमी छ। वास्तविक कुरो के हो भने यो बजेटको मकसद, आज सार्वजनिक सुनवाई गर्नको मकसद के हो भन्दाखेरि तपाईँहरूको हातमा एउटा छ। कतिपय शीर्षकमा विनियोजन भएका शीर्षकहरूमा कुन शीर्षकमा कति बजेट छलफल, कति खर्च भयो, त्यो खर्च भएको काम राम्रो छ कि छैन, त्यसको पनि टिका टिप्पणी हुन्छ कि जस्तो लागेको थियो। आज त्यो अलिक कम भएको हो कि भनी मैले महसुस गरेको छु, मलाई आफ्नो एउटा अनुभवको कुराहरू। र अर्को कुरो के छ भन्नुहुन्छ भने हेर्नुहोस्, म प्रमुख भएको मैले यो पहिलो पटक हो। यो सेवा सुविधा, यो अहिले जनतासँग उत्तरदायी, म पार्टीको सभापति पनि भएँ, पार्टीको म विभिन्न पदमा उठेर काम पनि गरेँ। म पहिलो पटक तपाईँहरूसँग तपाईँहरूको मतले म मेयर भएँ। एउटा कुरो के हुन्छ भने म मेयर भएको मेरो पार्टीका साथीहरूले मात्रै भोट हालेर होइन, साथीहरूले यो बुझ्नुपर्छ है। कुनै पनि साथी वडाध्यक्ष भएको उसको वडाको मात्रै मतले, आफ्नो पार्टीको मात्रै मतले वडाध्यक्ष भएको होइन। नहुन्जेलसम्म पार्टीको उम्मेदवार अथवा पार्टीको व्यक्ति भयो, जब भइसकिन्छ नि त्यसपछि त्यो मान्छे को हो त भन्दाखेरि अत्यन्त जनताको लागि सादा मान्छे हुन्छ। त्यसो भए हुनाले हामीले सादा अवधारणाको काम अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच छ। त्यस्तै हामीले के भन्नुपर्छ भने साथीहरू, म एउटा कुरो के भन्छु भने कार्यपालिकाको बैठकदेखि नै मैले भनेको थिएँ, अलिकति कमलजीले अलिकति कोट्याउनु भयो, मैले भनेको थिएँ साथीहरू समस्या पऱ्यो भने सिधै मबाट आउनुहोस्, मैले त्यसलाई निराकरण गर्न सक्ने काम म गर्छु। यो प्रचारबाजी र यो बाहिर फेर नलैजानुहोस्। अनि पहिले नै मैले कार्यपालिकाको पहिलो बैठकमै यो कुरो मैले अवगत गराएको थिएँ साथीहरूलाई। त्यस कारणले यो अफसोसवश आज हामीलाई आवेशमा आइयो होला, कमजोर भयो होला, कोही कसैको यसलाई हामीले यसलाई टिका टिप्पणीमा नलैजाउँ यसलाई, किनभने यसलाई लेसनको रूपमा, यसलाई पाठको रूपमा अब आइन्दा यस्ता कुराहरू नदोहोरिने बाटोतिर हामी अगाडि बढ्नुपर्छ। मैले के भनेको छु भने कुनै पनि समस्या पर्छ, मान्छे भइसकेपछि मान्छेलाई समस्या पर्छ, त्यो समस्याको समाधान गर्ने ठाउँ कहाँ हो त भन्दाखेरि म मेयर भइसकेपछि मैले अर्कालाई गाली गरेर सुख पाउँदैन, मैले शेरबहादुर दाईलाई गाली गर्ने होइन, मैले के अरे मुख्यमन्त्रीलाई गाली गर्ने होइन, मैले कसलाई गाली गर्ने त भन्दाखेरि म आफैले आफैलाई चुलामा राखेर जोखिनु पऱ्यो। अनि मैले यो काम गर्नु हुने नहुने मैले आफूमा जानु पऱ्यो। किनभने कार्यपालिकाको बैठकमा हामी निर्णय गर्छौँ अनि कार्यपालिकाकै विरोध गरेर त हामी कोही पनि उँभो लाग्दैनौँ। त्यस कारणले हामी यो बाटोतिर नजाउँ साथीहरू, मेरो आग्रह छ। हामी एउटा कुरो के हो भन्दाखेरि हामीमा अब हामीले गर्ने काम के त अब भोलिदेखि भन्दाखेरि हामीले गर्ने काम भनेको अब यो नगरलाई समृद्धिशाली कसरी बनाउने, यो नगरमा आएका बजेट निर्माणलाई, बजेटलाई हामी कसरी सदुपयोगतिर जाने, कसरी यसलाई अधिक से अधिक प्रयोगमा ल्याउने र जनतालाई फाइदा दिने। फाइदा दिने भनेको व्यक्तिगत फाइदा होइन साथीहरू, सामूहिक फाइदा। सामूहिक फाइदा भनेको के त भन्दाखेरि बाटो बनाऊ, बाटो निर्माण राम्रो बनाऊ। अघि हाम्रो एकजना बहिनीले भन्नुभयो, वडा सदस्यको नाउँ पनि बिर्सेँ मैले, रन्जिताले भन्नुभयो, हामी सबैको चासोको विषय हो। यो चासोको विषय किन हो भन्दाखेरि यो बाटो राम्रो भयो भनेदेखि त हामी सबै राम्रो भयौँ नि। यो बाटो काहीँ ठेकदारले बदमास गरौँ, काहीँ प्राविधिकले बदमास गरौँ, रखवारी गर्ने काम कसको हो? हामी उपभोक्ताहरूको हो। त्यस कारण यतातिर ध्यान हामीले बढी से बढी फोकस गरौँ। आज रामेछाप नगरपालिकाभित्र म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन्छु। रामेछाप नगरपालिकाभित्र गत सालको भन्दा आज करिब करिब 8 करोड जति पैसा नगरपालिकाभित्र खानेपानी, सिँचाइ र अन्य विषयमा हाम्रो छुट्टिएर आएका छन्। आएको कसरी त भन्दाखेरि हामी सबै सक्षम भएर नै आयो होला, हामी असक्षम भएर त आउनु थिएन। आज पुराना साथीहरूले राम्रो काम गरे बापत सबै सार्वजनिक सुनवाईमा यस्ता कुराहरू उठेनन् नि, यसले भ्रष्टाचार गर्यो, उसले यति खायो भन्ने कुरो उठेनन् नि। त्यो के हो त? राम्रो काम गरेका पुराना साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। पुराना मेयर, उपमेयर, पुराना वडा अध्यक्ष साथीहरूलाई सबैलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने जनतालाई सन्तुष्टि गराएर त राख्नु भएको छैन। त्यो कर्म अब आगामी वर्षदेखि हाम्रो काँधमा आएको छ। यो जिम्मेवारी हामीले वहन गर्नुपर्छ। त्यस कारणले साथीहरू, कुनै पनि साथीहरूले जिम्मेवारी वहन गर्दाखेरि आफूलाई हेर्ने बानी बसालौँ, आफू को हो भन्ने बानी बसालौँ। तपाईँहरू अत्यन्त सार्वजनिक पदमा बस्नु भएको छ, जनताको जनप्रतिनिधि हो। जनताको जनप्रतिनिधिले ठट्टा गर्ने बेला होइन। ठट्टा गर्दा के हुन्छ भने जनतालाई आहत पुग्छ। ठट्टा गर्दाखेरि एउटा नागरिकको चित्त दुख्छ। हामीले त्यसैलाई जिस्किने काम नगरौँ। त्यसैले अब हाम्रो दायित्व, अब हामीले गर्नुपर्ने कर्म के हो भन्दाखेरि विषयगत विषयमा हाम्रो नेकपा एमालेका साथी त म भन्नु नहुने थियो, अब परिस्थितिले राजनीतिक दललाई निम्ता गरे हुनाले हाम्रो माधव ढकालजीले बहुत राम्रो कुरा राख्नुभयो। त्यसलाई हामी धेरै किसिमका कुराहरू हामीले अहिले यसपालिको नीति र कार्यक्रममा ल्याएका छौँ, सुधार्ने हामी प्रयत्न पनि गर्छौँ। साथसाथै म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने धेरै कुराहरू हामी आफैमा व्यवहार राम्रो भयो भने योजना पनि राम्रा हुन्छन्। आफू राम्रो देखियो भने जतिसुकै राम्रो काम गरे, आफू नराम्रो भयो भने जतिसुकै राम्रो काम गरे पनि नराम्रै देख्छ। आफू राम्रो भयो भने जतिसुकै नराम्रो काम गरे पनि अर्काले राम्रै देख्छ। त्यस कारण यतातिर हामीले ध्यान दिनुपर्छ होला साथीहरू। एउटा भने अर्को कुरो अब हामीले गर्ने के भन्दाखेरि म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो कृषि व्यवसायी लोनको व्यवस्थापनको लागि हामीले काठमाडौँमा धेरै ठाउँमा मैले यो बहस चलाएको छु। धेरै ठाउँमा मैले यसलाई के गरी हामीलाई रामेछाप नगरपालिकामा कृषि व्यवसाय गर्ने किसानहरूलाई बढी से बढी कृषि ऋण उपलब्ध गराएर उत्पादनमा वृद्धि गर्ने भन्ने मैले एउटा बहस सुरु गरिदिएको छु। त्यो बहस सायद मैले अघि पनि प्रमुख प्रशासनिक अधिकृतसँग बसेर तपाईँ र म केही साथीहरू गएर त्यो सम्बन्धित निकायमा, सम्बन्धित बैङ्कमा गएर हामी छलफल गर्छौँ। त्यहाँबाट के आउटपुट आउँछ अनि म त्यो कार्यक्रम लिएर तपाईँहरूबाट हामी आउँछौँ। किनभने हाम्रो एउटा कुरो के हुँदो रहेछ भने गर्न चाह्यो भने हुन्छ। अघिल्लो नरबहादुरजीले हामीले कृषि लोनको व्यवस्था गर्छौँ भनेर जस्तै हामी अहिले त्यति भन्न सक्दैन, किनभने यसपालि सकेसम्म हामीले 5-6 करोडसम्म कृषि व्यवसाय लोनको व्यवस्था गर्न सक्यौँ भने तपाईँहरूलाई उत्पादन गर्ने क्षमता वृद्धि होस् भन्ने हाम्रो चाहना छ। अब अघि एकजना साथीले भन्नुभयो कृषिमा हाम्रो 72 लाख मात्र होइन, कृषिमा हामीले सक्यौँ भने अरू अरू धेरै पैसा हामी ल्याउने हामीसँग कार्यक्रम हुनु पर्यो, हामीसँग नीति हुनु पर्यो। हामीसँग के छ नीति? दुईटा बाख्रा पालेर कृषि के अरे फर्म दर्ता गरेर त्यो नीतिमा आउँदैन, दुईटा भैँसी पालेर फर्म दर्ता गरेर त्यो नीतिमा आउँदैन। हामीले लार्जेस्ट स्केलमा हामी अगाडि बढौँ, सामूहिक खेती गर्ने परिपाटी बसालौँ, सामूहिक पशुपालन गर्ने परिपाटी बसालौँ, सामूहिक घाँस लाउने परिपाटी बसालौँ, सामूहिक हिसाब किताबमा हामी अगाडि बढ्यो भने हामी कृषि भन्ने बित्तिकै सहकारीको पनि अवधारणा त्यहाँ आउँछ। त्यस कारणले सहकारी अवधारणा राखेर हामी अगाडि बढ्यौँ भने जुन व्यवसाय गर्ने किसानहरू हुन्छ त्यसलाई मलाई जहाँसम्म लाग्छ, म यदि गलत भइनँ भने म तपाईँलाई अहिले आश्वासन दिन चाहन्न, हामीले धेरै ठुलो फोकसका साथ यो रामेछाप नगरपालिकाले उत्पादन गरेका वस्तु हामीले लालबन्दीको तरकारी ल्याएर यहाँ खानु नपरोस्, हामीले यहाँ उत्पादन गरेको जुनार लालबन्दीमा लैजाउँ, लालबन्दीमा उत्पादन गरेको आँप हामी यहाँ ल्याएर खाउँ। किनभने हामी उताबाट चाहिँ भरेर ल्याउने, यताबाट रित्तो पठाएपछि कृषिमा उन्नति हुन्छ। आज मलाई जहाँसम्म लाग्छ रामेछाप जिल्लामा मासुमा आत्मनिर्भर भएको हो कि भन्ने आभास चाहिँ मलाई भएको छ। तर यतिले मात्र हुँदैन, हामीले उत्पादनमा वृद्धि गऱ्यौँ भने यो मुलुकलाई पाल्ने अथवा बागमती प्रदेशलाई पाल्न सक्ने क्षमता वृद्धि गरौँ न रामेछापमा पशु व्यवसाय गरेर। त्यस कारणले यतातिर हाम्रो फोकस जाओस् साथीहरू, विकास निर्माणका कुराहरूमा धेरै अगाडि बढ्नुपर्छ। किनभने हेर्नुहोस्, राजनीति सम्झौता, एउटा सम्झौताले आमूल परिवर्तन आउँदो रहेछ, तपाईँहरूलाई थाहा छ कि छैन? म 2046 सालको के अरे चैतको 26 गते के अरे 25 गते बेलुका सुतेको थिएँ, भोलिपल्ट बिहान उठ्दाखेरि बहुदलीय व्यवस्था भएछ। आज 2000 जेठमा हामीले के अरे 64 सालको जेठ 15 गते हामी सुत्दै गर्दाखेरि मध्यरातमा गणतन्त्र घोषणा भयो, त्यो एउटा राजनीतिक सम्झौताले भयो। तर विकास निर्माणका कुरा गर्दाखेरि हामीले केमा ध्यान दिनुपर्छ भन्नुहुन्छ भने पहिलो विकास भन्ने बित्तिकै त्यसै आउँदैन, त्यहाँ विनाश पनि हुन्छ। विनाशलाई व्यवस्थापन गर्न सक्ने राजनीतिक क्षमता हो। त्यस कारणले विकास निर्माण गर्दाखेरि विनाश पनि हुन्छ, त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता राजनीतिक दलहरूले गर्ने हो, त्यसमाथि मात्र होइन। त्यो विकास आउनको लागि त्यसलाई के चाहियो भन्दाखेरि पहिले आफ्नो सपना देख्नु पर्यो, एजेन्डा चाहियो। त्यो एजेन्डा भइसकेपछि यसो गर्छु भन्ने मैले प्रतिबद्धता हुनु पर्यो। तपाईँले कृषि व्यवसाय गर्नुहुन्छ भने कृषि व्यवसाय गर्छु, अथवा म बाटो खन्छु भने बाटो खन्ने व्यवस्थापन गर्नु सक्नु पर्यो। त्यसपछि मात्रै जस्तै शिक्षामा म लगानी गर्छु भने साथी आउलान्, शिक्षाको व्यवस्था विद्यालयको भौतिक पूर्वाधार खडा भएको छ कि छैन त्यसमा व्यवस्था गर्नु पर्यो। तर पहिलो कल्पना गर्नु पर्यो, अनि त्यसपछि कल्पना गरिसकेपछि के हुन्छ त भन्दाखेरि अनि योजनाहरू आउँछन्। योजना आउँदाखेरि त्यसमा प्राविधिक इस्टिमेट गर्नु पर्यो। प्राविधिक इस्टिमेट गरिसकेपछि बजेटको व्यवस्थापन गर्नु पर्यो। बजेटको व्यवस्थापन गरिसकेपछि अनि काम गर्ने परिपाटी मिलाउनु पर्यो। त्यसैले राजनीति र विकास सँगसँगै लानुपर्ने भन्ने धारणा हाम्रो हो। किन भन्दाखेरि राजनीतिले त्यसलाई नीतिभित्रको सबैभन्दा गतिलो नीति राजनीति हो। राजनीतिले त्यसलाई के गर्छ भन्दा विकास निर्माण ल्याउँछ। त्यसलाई अघि नै मैले भने विनाश हुने ठाउँलाई रोकथाम गर्छ, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। त्यसो भए हुनाले साथीहरू, राजनीति र विकास भन्ने चिज सँगसँगै लगो भने मात्रै हामी असफल हुन्छौँ। त्यसो भए हुनाले सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई, नागरिक समाजलाई, कर्मचारी मित्रहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि हामी एकै ठाउँमा बसेर हामीसँग भएका कमी कमजोरी छन् भने फालौँ, छलफल गरौँ, बहस गरौँ। बहस गर्दै जाँदाखेरि हामी कहाँ पुग्न सक्छौँ, तेरो यति कमजोरी हो, मेरो यति कमजोरी हो, यो कमजोरीलाई सुधार अगाडि बढाउँ भन्ने हामी अवधारणा नबनाइकन हामी नगरको समृद्धि बन्न सक्दैनौँ। त्यस कारणले मेरो चाहना के छ भन्नुहुन्छ भने रामेछाप नगरपालिकाभित्र डाक्टर पनि छन्, रामेछाप नगरपालिकाभित्र इन्जिनियरहरू पनि छन्। त्यस कारणले यी डाक्टर, इन्जिनियर, हाम्रो प्रशासकीय मतलब प्रशासनमा काम गरेका धेरै साथीहरू पनि छन्। उनीहरूसँग पनि हामीले एउटा काठमाडौँमा बहस सुरु गरौँ। त्यो बहस सुरु गरिसकेपछि उनीहरूबाट पनि हामीलाई केही नीति निर्माण आउन सक्छ। त्यस कारणले यतातिर पनि ध्यान दिउँ। र मैले के मेरो चाहना के छ भने रामेछापको नगरपालिकामा उत्पादन भएका वस्तुहरू म तपाईँलाई भनौँ, यहाँ हामीले गोलमाडा खेती उत्पादन गऱ्यौँ भने उमाकुण्डमा हामी आलुको खेती उत्पादन हुन्छ। गोलमाडा यहाँबाट लिएर जाने, उमाकुण्डको आलु यहाँ ल्याएर खाने, त्यो परिपाटीतिर हाम्रो ध्यान कसैको गएको छैन। हामी लालबन्दीको तरकारी लिन हामी पछि पर्दैनौँ, उमाकुण्डको आलु हामी खाँदैनौँ। कारण के त? हामीसँग नीति नै छैन। हामी बनाउन नीति हाम्रो पार्टीभित्र, म त हाम्रो नगरपालिकाभित्र सबै साथीहरू बस्छौँ, छलफल गरौँ, यहाँ गोलभेडा उत्पादन गरौँ, उमाकुण्डको आलु यहाँ खाउँ, यहाँको गोलभेडा उहाँ पठाउँ, यहाँको जुनार लालबन्दीमा पठाउँ, लालबन्दीको आँप हामी यहाँ खाउँ। किनभने क्लाइमेटको कारणले आँप खेती हामी यहाँ कम हुन्छ। हामी यहाँको केरा गर्तिर भेगमा केरा उत्पादन गरौँ, तराईतिरबाट हामी कटहर ल्याएर पनि खान सक्छौँ। त्यस कारणले यी यावत चिजहरूमा हामीले बसेर छलफल गरौँ, योजना बनाउँ। योजना बनाइसकेपछि हामी यस्ता कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ। त्यसो भए हुनाले अब म तपाईँहरूलाई एउटा कुरो के आनन्द के म तपाईँहरूलाई भन्न चाहन्छु भने हामी कृषि लोनको लागि धेरै पहल गरिराखेका छौँ। हामी बैङ्क मार्फत सकेसम्म म किसानहरूलाई बिना धितो लोनको व्यवस्था गर्ने पनि चाहन्छु, किनभने परियोजनालाई धितो राखेर बिना धितो ऋणको व्यवस्था पनि गर्न सकिन्छ कि भन्ने पनि मैले सोच बनाएको छु। मैले होइन, नगरपालिकाको हाम्रो आमूल परिवर्तन सोच बनाएको छ। त्यस कारणले आज यहाँ मलको स्कार्सिटी किन भएको छ भन्दाखेरि हामीमा इच्छा शक्ति छैन साथीहरू। हामी विलासिताको सामान प्रयोग गर्ने, विलासिताको सामान प्रयोग गरेपछि अनि मल कहाँबाट ल्याउनु पर्छ भन्दा मल ल्याउनु त के अरे बङ्गलादेश अन्य विदेशमा बनेको मल इन्डिया हुँदै ल्याउनु पऱ्यो नि त। तर हामी यहीँ भएकोलाई उत्पादन हामी गर्न सक्दैनौँ, प्राङ्गारिक मलको हामी व्यवस्थापन गर्न सक्दैनौँ। हामीसँग कति छ हामीसँग मेटेरियल्सहरू, एउटा एउटा भैँसी पाल्यो भने एउटा भैँसीले हामीलाई कम्तीमा पनि 20 रोपनी जग्गामा मल पुर्याएको यही म यही ज्ञान हो नि। तपाईँहरू पनि कतिपय साथीहरूले पाल्नु भएको छ नि गोबर मल प्रयोग गरेर। तर यो किन भयो त? आज सबै ठाउँमा विकृति किन आयो त? मान्छेमा रोग किन लाग्यो? त्यही विलासिताको सामान खाएर, त्यही मल प्रयोग गर्छौँ, कीटनाशक औषधि प्रयोग गर्छौँ। त्यो कीटनाशक औषधि अघिल्लो दिन किसानले लगेर उसमा छिट्छ, भोलिपल्ट बजारमा ल्याउँछ। मलाई लाग्छ किसानहरूले त्यो विषाक्त छरेको औषधि छरेको वस्तु 90 दिनभित्र खानु हुँदैन, त्यसैले रोग लागेको। अन्त diabetes, sugar, kidney fail, blood pressure भएको केले भन्दा यस्तै यस्तै विलासिताका चिजहरू हामी खान्छौँ अनि हामी कहाँ हुन्छौँ? रोगी हुन्छौँ। त्यस्तै हाम्रो किसानहरूले पनि फर्टिलाइजर धेरै प्रयोग गर्छौँ। त्यो फर्टिलाइजर प्रयोग गरिसकेपछि माटोको पनि अमिलो हुन्छ अनि विभिन्न किसिमको बोट बिरुवामा रोग लाग्छ। त्यस कारणले यतातिर हामी ध्यान दिउँ साथीहरू, यो नगरलाई समृद्धि बनाऊ। यहाँ एउटा कुरो अघिल्लो साथीहरूले निर्णय गर्नुभएको छ, हामीले गोठ गाउँलाई फलफुल के अरे मसला बालीको रूपमा उत्पादन भएको छ भने जो 2 नम्बर वडालाई मौरी पालनको रूपमा मैले मह पनि खाएर आएको छु।
उत्पादन गर्ने पकडी क्षेत्र बनाएको छौँ। साउटारलाई के बनाएको छौँ? माछा पालनको रूपमा हामीले बनाएको छौँ। माछा पालन तपाईँको चिसो पानीको माछा र जनकपुरको माछामा यो माछा खाने मान्छेको पहिलो विज्ञापन होस्,